छिमेकी चाहिँदैन। लिपियाधुरा हाम्रो हो, लिपियाधुरा हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। छन् नेपाली स्वाभिमान र नेपाली स्वाधीनताको यो विषय हो। हामी एक इन्च पनि नेपालको भूमि छोड्दैनौँ, बरु हामीले आफ्नो जीवन आहुति दिनुपर्छ भने पछि हट्नु हुँदैन। हाम्रो यो ती वीर अमर गोर्खालीहरूले यो रचेको यो मातृभूमिमा रगत र पसिना खोलो बगेको छ। त्यो खोलोलाई हामी आज पनि त्यसलाई मनन गर्छौँ, हामी स्मरण गर्छौँ। त्यसकारण हामी सम्पूर्ण नेपाली एकाकार भएर, नेपाली बन्धुहरू एकाकार भएर यसमा लागू पर्छ भन्ने अपिल गर्दै फेरि पनि आज तमाम यो कार्यक्रममा उपस्थित हुनुहुने समस्त दाजुभाइ तथा दिदीबहिनीहरूमा म आयोजक कमिटीको तर्फबाट र व्यक्तिगत तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी भर्खरै यो विरोध र्याली प्रदर्शन कार्यक्रमको हामी यो सभाको रूपमा हामी यहाँ उपस्थित भएका छौँ। यो कार्यक्रममा आफ्ना के धारणाहरू राखिदिन हुन नेपाल कम्युनिस्ट पार्टी ने.क.पा जिल्ला कमिटीका सदस्य कमरेड योगराज खड्काज्यूलाई म आग्रह गर्न चाहन्छु।
हाम्रो नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डतामाथि भारतीय विस्तारवादले बुट बजारेको छ। हामी भारतीय विस्तारवादलाई मुर्दाबाद भन्दछौँ र खबरदार भन्दछौँ र भारतीय विस्तारवादले सम्झिराखोस्, हामी साम्राज्यवादसँग लडेका नेपालीहरू हौँ। हामीले नाला पानीको युद्ध छेडेका छौँ र ब्रिटिस साम्राज्यवादलाई नेपालबाट धपाएको इतिहास हामीसँग ताजा छ। के को लागि? हाम्रो जमिनको लागि, हाम्रो सीमा रक्षाको लागि, हाम्रो राष्ट्रियताको लागि, हाम्रो सार्वभौम सत्ताको लागि, हाम्रो अखण्डताको लागि। त्यसैले अझै पनि हामी भारतलाई होसियार भन्न चाहन्छौँ, ताकि नेपाली जमिनमाथिको अतिक्रमण अहिलेदेखि त होइन, हामीले विरोध गरिरहेका थियौँ। 2027 सालमा भारतले सुस्ता र महेशपुरामाथि अतिक्रमण गरेको थियो। इलाममा पनि अतिक्रमण गरेको थियो। त्यस्तै तरिकाले लिपुलेक र लिम्पियाधुरा नेपालको जमिन हो हामीले भनिरहेका थियौँ, विरोध गरिरहेका थियौँ र खबरदारी गरिरहेका थियौँ भारतको अतिक्रमण सही हुँदैन भनेर। तर पनि अहिले आएर, यो घडीमा आएर भारतले आफ्नो नक्सा अपडेट गर्ने क्रममा नेपाली भूमिहरू, नेपाली जमिनहरू भारतीय सिमानाभित्र, भारतको नक्साभित्र इम्बोलाइट गरेको छ, संलग्न गराएको छ। हामी यो कुराको विरोध गर्छौँ र हामी के कुरो पनि आग्रह गर्छौँ भनेदेखि यसलाई अत्यन्त कठपुल्लावादी ढङ्गले होइन, यसलाई अत्यन्त वस्तुवादी ढङ्गले, यसलाई अत्यन्त तर्कपूर्ण ढङ्गले, यसलाई तथ्यपरक ढङ्गले यो सीमा विवाद नेपाल र भारतका दुई पक्ष विज्ञहरू बसेर, सरकारी वार्ता टोली बसेर यसको समाधान गरिनुपर्छ। यसलाई मित्रवत ढङ्गबाट समाधान गरिनुपर्छ। र म के पनि आग्रह गर्न चाहन्छु भनेदेखि नेपालका सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, नेपाली सार्वभौम सत्ताको रक्षाको निम्ति आवाज उठाउनेहरू, नेपालको भौगोलिक अखण्डताको निम्ति आवाज उठाउनेहरू एक ढिक्का भएर यो भारतको अतिक्रमणको विरुद्ध एकजुट भएर लाग्नको लागि म आग्रह गर्न चाहन्छु। र यो सानै ठाउँदेखि भए पनि म भारतका न्यायप्रेमी जनसमुदायहरू समक्ष पनि नेपालको जमिन अतिक्रमण नगर्न भारतमै पनि यो विरोध उचाल्नको लागि भारतीय जनताहरूको पनि ध्यान आकृष्ट गर्न चाहन्छु, ताकि भारतका सम्पूर्ण न्यायप्रेमी जनताहरूले नेपाल एउटा सानो देश भए तापनि उसको अखण्डतामाथि हस्तक्षेप गर्न मिल्दैन भनेर त्यहाँ पनि प्रदर्शन हुनुपर्छ, त्यहाँका जनताले पनि आवाज उठाउनुपर्छ र यो कुरालाई शान्तिपूर्ण तरिकाले समाधान गर्नको लागि म आग्रह गर्दछु। र नेपाल सरकारले यो कुरो आग्रह पनि गरिसकेको छ। म नेपाल सरकारको पनि ध्यान आकृष्ट गर्न चाहन्छु ताकि आगामी दिनमा नेपाल र भारतको बीचमा हुने सम्बन्धहरू अझै पनि दौते सम्बन्धको रूपमा स्थापित होस्, मित्रतापूर्ण ढङ्गले स्थापित भइराखोस्। नेपाल असंलग्न परराष्ट्र नीति चाहन्छ। त्यसैले नेपाल न त चाइनापट्टि ढल्किन्छ न त इन्डियापट्टि ढल्किन्छ। हामी स्वतन्त्र रूपले आफ्नो देशको रक्षाको निम्ति अगाडि बढ्न चाहन्छौँ। यो कुरो म नेपाल सरकारको निम्ति पनि ध्यान आकृष्ट गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, अब यो राष्ट्र र राष्ट्रियता बचाउनको निम्ति नेपालीहरू एकपटक लाग्नु पर्नेछ। आफ्नो जमिन फिर्ता गराउनको लागि सम्पूर्ण नेपालीहरू एक ढिक्का भएर लाग्नुपर्ने स्थिति आजको सामु हामी सामु खडा छ। त्यसर्थ पनि यो रक्षा कवचको निम्ति भारतले सम्झिराखोस्, नेपाल सानै देश भए पनि भारत जस्तो इतिहासमा कहिले पनि गुलाम भएन। भारतबाट त ब्रिटिस साम्राज्यवादलाई हटाउनु पर्यो, ठुलो युद्ध लडाइँ लड्नु पर्यो, तर नेपाल इतिहासमा न त कसैको गुलाम थियो, न त सार्वभौम सत्ता र क्षेत्रीय अखण्डता नै समाप्त भएको थियो। थिएन। त्यो स्वतन्त्रता हामी कायम राख्नको लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एक ढिक्का भएर अगाडि बढ्नेछ। र जहाँसम्म यो अतिक्रमणको विरुद्ध कालापानी, लिम्पियाधुरा, सुनसरीका अनेकौं भूभाग लगायतका पूर्व मेचीदेखि पश्चिम महाकालीका सीमा किल्लाहरू मिचिने र सार्ने क्रम जारी छ। यी सम्पूर्ण क्रियाकलाप बन्द गर्नको लागि म भारत सरकारलाई हार्दिक आग्रह गर्दछु र भारतीय अतिक्रमणको विरोध गर्दछु, भर्सना गर्दछु पार्टी सुनसरी जिल्ला कमिटीको तर्फबाट। र आज जुन यो कार्यक्रम यो नेपाल कम्युनिस्ट पार्टी वार्ड नम्बर 5 नम्बर बारा क्षेत्रको नगर 5 नम्बर वार्ड कमिटीले जुन कार्यक्रम आयोजना गर्यो, यो अत्यन्त सचेतनतापूर्ण ढङ्गले यो कार्यक्रम आयोजना गरिएको छ। यसको लागि म पार्टी वार्ड कमिटीलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा सम्पूर्ण जनसमुदायहरू, राजनीतिक कार्यकर्ताहरू, समाजसेवीहरू एक ढिक्का भएर मुलुकको स्वतन्त्रताको निम्ति, सार्वभौम सत्ताको रक्षाको निम्ति, अखण्डताको निम्ति लड्नको लागि हार्दिक आह्वान गर्दै मेरा भनाइहरू यतिकै अन्त्य गर्दछु। धन्यवाद। लाल सलाम।
देशमा भन्नुहुन्छ भने सत्तामा बस्ने बित्तिकै सत्ताको हस्ताक्षर गरिजानुपर्छ भन्ने एउटा जुन प्रक्रिया थियो त्यसको अन्त्यको सुरुवात भएको छ कमरेडहरू। किन यसको अन्त्यको प्रक्रिया सुरु भयो भन्दै गर्दाखेरि यही देशमा हामीले पहिलो संविधान सभाको चुनाव गरिसकेपछि हामीले के भनेको थियौँ भने जहाँ उत्तर कोरियालाई सम्झिनुहोस्, तर यहाँ प्रतिक्रियावादीहरू, विस्तारवादीहरू र केही झुन्ड काङ्ग्रेसका भनाउँदा भारतका लम्पसारहरू के भन्ने गर्थे भने यति सानो देशले केही पनि तागत देखाउन सक्दैन। तर हामीले त्यहाँनिर के भनेका थियौँ भने कम्तीमा पनि सानो देश भए पनि ठुल्ठुलो देशको बिचमा रहँदै गर्दाखेरि यहाँको तमाम जनतालाई सैन्य ट्रेनिङ गराउनुपर्छ भनेको थियौँ। आज त्यो दिन विरोध गर्ने नेताहरूले सम्झिनुपर्छ भन्ने मलाई लाग्छ। आज 3 करोड सेना हामीसँग यहाँ हुन्थ्यो भने आज भारतीय विस्तारवादीहरूका जुन दिन नक्सा बाहिर फ्यालिए त्यो दिन हामी लड्न तयार हुन्थ्यौँ। र हामीलाई लाग्छ अब यो देश सानो छ भनेर केही छैन भनेर कहिलेकाहीँ त मैले के हेर्ने गरेको छु भने फेसबुकमा स्ट्याटस लेख्ने र राष्ट्रवादी भइदिई जाने अमेरिकाको सिटिजन लिएर आएर अनि त्यहाँबाट भारतको गुलामी गरिराख्नेहरूका स्ट्याटस हेर्ने गर्नुपर्छ। सबैभन्दा राष्ट्रवादी, अब राष्ट्रवादी हुने कि नहुने, अब कुन पार्टीको हैसियत कति, अब देश बचाउनका लागि को लाग्नुहुन्छ को लाग्नु हुँदैन भन्ने महत्त्वपूर्ण चिज हो। अब यो दिन रहेनन्, मेरो पार्टीकोले गरेको, तेरो पार्टीकोले गरेको, यो नेताले गरेको, त्यो नेताले गरेको भन्नुभन्दा पनि तपाईँ हामी सचेत हुने कि नहुने। यो कार्यक्रमले एउटा सुनसरीको एउटा ग्रामीण इलाकाको नगरपालिकामा यो सचेत राष्ट्रवादी जनसमुदायहरू हुनुहुन्छ भन्ने कुरो एउटा सन्देश जानेछ। यो सँगसँगै म तपाईँहरूसँग के भन्न चाहन्छु भने हाम्रो नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमान्ड र नेतृत्वले राजनीतिक रूपमा विज्ञहरू राखेर समस्याको हल गरिनुपर्छ। यदि त्यो नेतृत्वले गर्न सकिँदैन भने यो 10 वर्ष यहाँका सामन्तहरूसँग लड्नका लागि हामीले घर छोड्यौँ, परिवार छोड्यौँ, हतियार उठायौँ र भारतीय विस्तारवादीहरूलाई यहाँबाट लखेट्नका लागि फेरि हतियार उठाउन आवश्यक नदेखियोस् भन्ने कुराहरू राख्दै र अर्को चिज विद्रोहमा उत्रेका साथीहरूलाई पनि अब राष्ट्रिय बचाउनका लागि एकाकार भएर लड्नुपर्छ र यहाँ लगाएका वर्दी लगाइएका पुलिसहरू र आर्मीहरूलाई पनि अब विद्रोही कता छन् भनेर जङ्गलतिर खोज्न जाने भन्दा पनि सीमाका स्तम्भहरू कहाँ छन् र त्यो सीमा बचाउन सकिन्छ कि सकिँदैन भनेर खोज्नुहोस्। आज विद्रोही भनेर एउटा सामान्य जनतालाई पक्रिन सक्नुहुन्छ तपाईँहरूका ड्रेसले, तर त्यहाँ भारतको सीमा छेउतिर भएका चौकीहरू अनि त्यहाँ भएका सीमा सुरक्षा बलहरू त्यहाँ भाग्ने भन्दा पनि हतियार तेर्स्याएर अब लड्न तयार हुनुपर्छ भन्ने अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्त क्रान्तिकारी अभिवादन।